गुड।
श्रीशान्त साथीहरूलाई welcome गर्नु जाँदै हुन्छ है। उता त्यहाँ अगाडि पुग्नु गाइड गर है, त्यहाँ भोटेहरू बाँध्ने छैन होला। हेलो हेलो, को लागि बाँधिदिएको त्यो कुकुरलाई के भयो भन्दैछ नि।
तिनीहरूलाई जिस्काउँछ भनेर बाँधिदिएको।
लु सिद्धार्थ, अब ल।
स्वागत छ पाथिभरा डेरी फार्ममा। यहाँ हाम्रो गाईहरूलाई बाँधिँदैन, किनभने बाँध्दाखेरि यिनीहरूको चाहिँ एकै ठाउँ उभिराख्ने भएर खुट्टाहरूमा घाउ हुने, त्यस्तो खुट्टा दुख्छ, हाम्रो पनि दुख्छ। गाईहरूलाई यहाँ बस्दाखेरि यिनीहरूको बस्ने ठाउँ त्यहाँ हुन्छ घाँसमा, त्यो घाँस माटोहरूले भएको, अनि उभिन त्यहाँ पानी खान उता ठाउँ चाहिँ आफै पानी भरिने, खाना खान मन लाग्यो भने जतिखेर आउँछ खान्छ, मुखमा हेरेर बाहिर सुत्छ त्यहाँ। यता यो त दुध दिने गाईहरू हो, अनि उतापट्टि चाहिँ दुध नदिनेहरू सानो बाछीहरू, अझै सानो बाछीहरू उता पर छ। त्यहाँ अहिले त्यहाँ फेरि जाने, त्यहाँ यता हेर्नु, अब अगाडि
त्यो थ्री लाइन सँगसँगै मुभ गर्ने हो है, अगाडि पछाडि हेर्नु।
त्यहाँ पछाडि गेट छ, त्यहाँबाट गाई छ छवटा आउँछ यहाँ। अनि यहाँ हरेक लाइनमा छवटा बसेर मान्छे भित्र भएको मान्छे दुध्छ, दुध ल्याएपछि चाहिँ फेरि फिर्ता जान्छ अनि आफ्नो ठाउँमा जान्छ। पानी गाईको पानी होइन, त्यसको बिचमा भाँडोहरू त्यस्तो के गर्दैन।
कसरी दादा डेमो देखाइदिनु त, ऊ त्यसरी दादा तल झर्दैन देखाइदिनु। यहाँ आउनु, अब अलि अगाडि आउनु, हेर त। लु आउनु, दादा पनि दुध दिनुहुन्छ त। हो यसरी।
जस्तै सबैजना आउँछ।
त तल नजाऊ, तल नजाऊ।
यहाँको चाहिँ नि मन्जु, एउटा कुरा गाई बाँधिँदैन होइन, 70% काम गाईले आफ्नो आफै गर्छ। पानी खानु मन लाग्यो आफै खायो, घाँस खानु मन लाग्यो आफै खायो। त्यो वाटर टावर त्यो पानी हो, ऊ पर त्यहीँ खाँदैछ होइन।
पानी खोज्यो भने गयो।
हजुर। कलरको ब्रसले के गर्छ? त्यो चाहिँ के हो भनिदिनु त सिधा दादा।
त्यो भनेको एउटा सेन्सर छ भित्र, जसलाई चाहिँ गाईले छुयो नि, छुएपछि गुटुटु घुम्छ। अनि घुम्दाखेरि गाईको खोर छ भने खोर पनि सफा गरिदिन्छ नि, ढाड कन्याउनु छ भने त्यो ढाड कन्याइ पनि दिन्छ।
मसाजर हो होइन?
गर्नु चाहियो।
गुड। है, डिस्टर्ब भएको छैन, बजा बजा। मेक सम नोइज है।
एकछिन ल, म बाहिर जान्छु फर्स्टमा, म जान्छु हस्।
लु, कस्तो लाग्यो तिमीहरूलाई फार्म? के राम्रो राम्रो चाहिँ के लाग्यो त?